तपाईले हजारौं राम्रो काम गर्नुस्, यदि तपाईले गरेको कुनै एउटा काममा अलिकति पनि कमजोरी भयो भने तपाईका विरोधीहरूले त्यो तिल जत्रो कमजोरीलाई पहाड जत्रो गल्ती बनाएर ठडाइदिनेछन्। त्यति बेला यदि तपाईले लिएको निर्णय सही थियो भने कति पनि विचलित नहुनुहोला। तपाईका विरोधीहरूले जतिसुकै कुरा काटे पनि तपाईका सहयोगीहरूले तपाईलाई सधैँ साथ दिइरहनेछन्। कृपया बालेनजी, यदि तपाईले यमबुद्धको शालिग महानगरको बजेटबाट बनाउने निर्णय सही थियो भने केही व्यक्तिहरूले सामाजिक सञ्जालमा कमेन्ट गरेकै भरमा किन त्यो निर्णयलाई परिवर्तन गर्नुभयो? र यदि त्यो गलत थियो भने त्यो निर्णय फिर्ता किन लिनु भएन? र यदि त्यो सही थियो भने त्यसलाई किन परिवर्तन गर्नुभयो? र पछि म मेरो आफ्नै तलबबाट शालिग बनाउँछु भनेर सामाजिक सञ्जालमा भन्नुभयो। लाग्छ यो राम्रो सन्देश होइन। लाग्छ तपाईले जनताहरूलाई चुनौती दिन खोजिरहनु भएको छ। बालेनजी, कृपया जनताहरूलाई चुनौती दिने काम कहिल्यै पनि नगर्नुहोला। कत्रा कत्रा ठुला राजनेताहरू पनि कुनै बेला जनतालाई चुनौती दिएको कारणले नै पतन भएर गएका धेरै इतिहासहरू हामीसँग ताजै छन्। त्यसकारण बालेनजी, तपाईले नेपाली जनतालाई चुनौती नदिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने तपाईको प्रतिस्पर्धीलाई दिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने यहाँका निवर्तमान पूर्व मेयरहरूलाई दिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने नेपालको फोहोरी राजनीतिलाई दिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने काठमाडौँको फोहोरको डुङ्गुरलाई दिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने काठमाडौँको अव्यवस्थित सहरीकरणलाई दिनुहोस्। यदि तपाईले चुनौती दिनु नै छ भने काठमाडौँको अव्यवस्थित सडकलाई दिनुहोस्। होइन भने नेपाली जनताहरूलाई चुनौती नदिनुहोस्। बालेनजी, तपाई भर्खरै भर्खरै मेयर भएर आउनुभएको छ। तपाईलाई नेपाली जनताहरूले किन जिताएका हुन् तपाईलाई राम्रोसँग थाहा होला। नेपाली जनताहरूले तपाईलाई तपाईको र्याप सुनेर, तपाईको र्याप मन पराएर जिताएका होइनन्। नेपाली जनताहरूले तपाईलाई तपाईका एजेन्डाहरू हेरेर मन पराएका हुन्। नेपाली जनताहरूले तपाईलाई तपाईको भिजन हेरेर मन पराएका हुन्। नेपाली जनताहरूले तपाईलाई तपाईको प्राथमिकताहरू हेरेर जिताएका हुन्। सम्झिनुहोस् एकपटक चुनावभन्दा अगाडि तपाईका एजेन्डाहरू के के थिए, तपाईका प्राथमिकताहरू के के थिए र त्यसमा तपाईले कति काम गर्नुभयो। अहिले नै मैले तपाईले काम गर्न सक्नु भएन त भन्दिनँ, तपाईको 5 वर्षको कार्यकाल हो, तपाईले बल्ल 1-1.5 महिना हुँदैछ, तर बिस्तारै गर्नुहोला। अगाडि बढ्ने क्रममा सुरुमा नै यस्ता विवादित काममा आएर आफ्नो व्यक्तित्वलाई कदापि छायामा पर्न नदिनुहोला। बालेनजी, म तपाईको विरोधी होइन, म तपाईको शुभचिन्तक हुँ। त्यसकारण तपाई अब यस्ता सानातिना कुराहरूमा नअल्झिएर कृपया कसरी आफ्नो एजेन्डा के थियो, आफ्नो प्राथमिकता के थियो, त्यसलाई अगाडि बढाउन अगाडि बढ्नुहुन्छ भन्ने आशाले यति कुरा भन्दैछु। बालेनजी, तपाईलाई थाहा छ अहिले काठमाडौँको मुख्य प्राथमिकता के हो। अहिले काठमाडौँमा हैजा फैलिरहेको छ। हैजा के कारणले फैलिरहेको छ भन्ने तपाईलाई राम्रोसँग थाहा होला। काठमाडौँमा थुप्रिएको फोहोरको डुङ्गुरले हो। तपाईले चुनाव अघि भन्नुभएको थियो 1 महिनाभित्र काठमाडौँको फोहोर व्यवस्थापन गर्छु भनेर, तर तपाईले अहिलेसम्म गर्न सक्नुभएको छैन। यो गर्न त्यति सजिलो पनि छैन, सबैले बुझेका छन्। त्यसकारण यसको लागि तपाईलाई कसैले पनि विरोध गर्दैनन्। तपाईले बिस्तारै गर्दै जानुहोला र कुनै दिन सफलता पनि प्राप्त गर्नुहोला। त्यसकारण सबैभन्दा पहिला आफ्नो प्राथमिकता काठमाडौँको फोहोर, काठमाडौँको सहरी व्यवस्थापन र काठमाडौँको खानेपानी, काठमाडौँलाई सांस्कृतिक सहर पनि बनाउँछु भन्नुभएको थियो तपाईले। काठमाडौँको संस्कृतिको झल्को यमबुद्धको शालिगले पक्कै पनि दिँदैन। मैले यसो भन्दै गर्दा फेरि यमबुद्धले कुनै पनि योगदान दिएका होइनन् भन्ने होइन। यमबुद्धले आफ्नो सङ्गीतको विधामा, र्याप विधामा राम्रो धेरै ठुलो योगदान दिएका छन्। धेरैले उनलाई प्रेरणाको स्रोत पनि मानेका छन्। उनलाई सम्मान गर्नुपर्छ। तर अहिले उनको शालिग बनाउनुभन्दा पनि अन्य कुराहरू धेरै प्राथमिकतामा राख्नुपर्ने छन्, अन्य कुराहरू धेरै आवश्यकतामा छन्। त्यसकारण उनलाई सम्मान गरौँ, तर 15 लाख रुपियाँको शालिग बनाएर होइन। उनलाई सम्मान गरौँ कुनै उत्पादनशील क्षेत्रमा लगानी गरेर। होइन भने यमबुद्धले नेपाली र्याप विद्यामा धेरै ठुलो योगदान दिएका छन्। उनको शालिग बनाउनु नै छ भने यमबुद्ध फाउन्डेसन छ, उसले बनाउन सक्छ र उक्त फाउन्डेसनलाई तपाईले आफ्नो व्यक्तिगत तौरबाट जति पनि सहयोग गर्न सक्नुहुनेछ, कसैले पनि तपाईलाई प्रश्न उठाउने छैन। त्यसकारण बालेनजी, सबैभन्दा पहिला आफ्नो एजेन्डा के थियो, काठमाडौँका प्राथमिकताहरू के के हुन्, नेपाली जनताले तपाईबाट के चाहेका छन् र के को लागि तपाईलाई जिताएका छन् भन्ने कुरा कृपया कदापि नभुल्नुहोला। जय मातृभूमि।